अब यो के गर्ने भन्दा पनि मेरो कथा व्यथा सुनेर यसको समाधान के गर्न सकिन्छ त्यो भनिदिनु पर्यो कि मेरो बाबुलाई सम्झाइदिनु पर्यो।
सुनाउन त तपाईँको समस्या, तर छोटकरीमा सुनाउनुहोस् है।
आज मलाई मेरै बाले तरुणी खोज्दै छोरा भन्न थाले। आज मलाई मेरै बाले तरुणी खोज्दै छोरा भन्न थाले। मोडल देख्दा छटपट भयो रे, आमाको बोली कचकच भयो रे। आज मलाई मेरै बाले।
फेरि यो त श्राद्ध गर्ने उमेरमा श्रृङ्गारको शोक, पिण्ड खाने बेलामा पाइनेपलको भोक भने जस्तो भयो त। यी बुढाको बेला बैंस चाहिँ कस्तो थियो, उमेरमा कस्ता थिए, त्यो पनि सुनाउन, बडो इन्ट्रेस्टिङ लाग्यो।
रमेश, बुढा एक नम्बरको झिल्के थिए नि हौ। तपाईँको जङ्गलतिर त जानै नहुने यार। त्यो तुलसीको फुपू छ नि, तुलसीको फुपूलाई
कोदोबारी तोरीबारी नै नहुने क्या, एक नम्बरको झिल्के रहेछ।
एक दिन बुढाले मलाई आफ्नै कहानी सुनाउन थाले। एक दिन बुढाले मलाई आफ्नै कहानी सुनाउन थाले। सानैमा पढ्नलाई काशी पठाएछन् हजुरबाले। बुढा बनारसबाट जब पढेर गाउँमा फिरे, किराँती ठिटी एउटी साह्रै सुन्दरी थिरे। माया बस्यो रे दुईको कहिले नछुटिने खाले। त्यही केटी ल्याउँछु भन्दै भन्दै बुढाले घरै उचाले। सुँगुर बोकाएर डाँडा कटाउँछु भनेछन् हजुर बाले। जात मिल्ने केटी खोज्न बाबुढा एक्लै गारे। हाम्री आमालाई बाउले हेर्दैन हेरी ल्यारे। जीवनभरि छटपट भयो रे, आमाको बोली कचकच भयो रे। आज मलाई मेरै बाले।
होइन, ट्रेजेडी त परेकै रहेछ बुढालाई बिचरा, तर जवानीको ट्रेजेडी बुढेसकालमा पोख्नु त भएन नि। जस बाउ चाहिँ तपाईँका स्याम्पल पिसै रहेछन्, आमा चाहिँ कस्ती हुनुहुन्छ तपाईँको? कि आमा पनि यस्तै नमुना हुनुहुन्छ?
अब आमा
ए तेरि रमेश यार, आमा त नि बाउ सिङ्गोरी खेल्ने भए पनि आमा चाहिँ खासैको थियो नि यार।
आमा चाहिँ जान्छिन् मन्दिर पूजाले भाग्य फेर्न। बाउ पनि जान्छन् मन्दिर तर तरुनी राम्रा हेर्न। आमा चाहिँ जान्छिन् मन्दिर पूजाले भाग्य फेर्न। बाउ पनि जान्छन् मन्दिर तर तरुनी राम्रा हेर्न। मेरै उमेर भइगो जीवन साथी रोज्ने, बुहारी ल्याउने बेलैमा बाउ सौतिनी आमा खोज्ने। म भन्दा कान्छो धने छोरो च्यापेर आउने, म चाहिँ टुलु टुलु हेर्दै कति बाख्रा पाठा खेलाउने। बुढा चाहिँ भन्छन् बाउ छोराकै एकै लगनमा ल्याउने। बेहुली खोज्न जाउँ भन्दै बुढाले घरै उचाले। माइत जा भन्दै आमालाई घरबाट झन्डै निकाले। मोडल देख्दा छटपट भयो रे, आमाको बोली कचकच भयो रे। आज मलाई मेरै बाले।
सके बुढोलाई राम्रोसँग सम्झाउने हो कि नसके साफ पड्काउने हो। लु जाउँ,
ए हातपातमा उत्रिनु हुने है।
हातपातमा उत्रिने होइन के भाइ?
राम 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 राम। बल्ल बल्ल यो काँड बसेको मुलाको पनि बिहे हुन्छ कि जस्तो लाग्यो। लु जाउँ त।
सकिहाल्छ।
के को नमस्कार हो, के को नमस्कार?
नमस्कार। होइन तपाईँ त त्यो के जाति पर्सै होइन भनेको।
काका हो, म त्यही रमेश प्रसाई हो। तपाईँको छोराले हामीलाई तपाईँको घरको सबै कुरा सुनाउनु भयो। अब यो घर घरकी कहानी मर्ने बेलामा जवानी भने जस्तो हो। तपाईँ त आफ्नै बिहे गर्छु भन्नुहुँदो रहेछ, छोराको बिहे गर्ने उमेरमा मोडल हेर्दै हिँड्नु हुँदो रहेछ, आमालाई घरबाट निकाल्न खोज्नु हुँदो रहेछ। यो राम्रो भएन काका, यो अलि नमिल्ने कुरा भयो नि समाजमा।
अब त हुन त हो नि रमेशजी, अब तपाईँले यति भनिसकेपछि अब म सुध्रेँ, मेरो आँखा खुलो भनेर त म भनौँला नि, तर म ज्यान गए सुध्रिन्न। फेरि पर्साईजी यो मेरो नानी बेलादेखि लागेको बानी कहाँ हो र, वैश बेलामा लागेको बानी पो हो त हौ गाते। आज मलाई मेरै बाले तरुनी खोज्दै छोरा भन्न थाले, आज मलाई मेरै बाले तरुनी खोज्दै छोरा भन्न थाले, मोडल देख्दा छटपट भयो रे, आमाको बोली कचकच भयो रे, आज मलाई मेरै बाले।
इटहरीमा सर्भिस त धेरै छन्, ती धेरै ठाउँ मध्ये पनि विश्वासिलो र भरपर्दो mobile service Friends Mobile Service Itahari. सबै प्रकारका मोबाइल फोन रिपेयरिङ गर्नुका साथै आइफोन र एन्ड्रोइड सम्बन्धी सम्पूर्ण काम गर्नु परे तपाई हाम्रो आफ्नै service Friends Mobile Service Itahari छ, फुलबारी मार्केट। प्रोप्राइटर अनिस भण्डारी। सम्पर्क नम्बर 9842352865। साथै यहाँ अत्याधुनिक प्रविधिबाट मोबाइल मर्मत तालिम पनि दिइन्छ।